नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। वर्तमान सरकारप्रति व्यङ्ग्य गर्दै अराजकतन्त्र छिटै समाप्त हुने ओलीको दाबी, जेनजी आन्दोलन पूर्व नियोजित र आपराधिक गतिविधि भएको उल्लेख। रास्वपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता, साझा समृद्धिका लागि सहकार्य गर्ने प्रतिबद्धता। राप्रपाको वैधानिकता जेठ 19बाटै सकिएको डाक्टर धवल शमशेर राणाको दावी, नयाँ राष्ट्रवादी शक्ति निर्माणका लागि अपिल। शीतल निवासको भित्तामा सजाइएको हात्तीको दारा चोरेको आरोपमा 5 जना पक्राउ, वन्यजन्तुका अङ्गको अवैध कारोबार र लागु औषधसँग जोडिएको आशंका। र इजरायलद्वारा लेबनानमा पुनः आक्रमण, 6 जनाको मृत्यु। अब युएस प्राइम खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा राणा शासन, पञ्चायत र राजतन्त्र जस्ता शासन व्यवस्थाहरू इतिहास बनिसकेको स्मरण गराउँदै अहिले देखा परेको अराजकतन्त्र पनि धेरै नटिक्ने दावी गरेका छन्। एमाले केन्द्रीय संगठन विभागद्वारा आयोजित सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा विषयक 2 दिने राष्ट्रिय कार्यशालाको उद्घाटन गर्दै अध्यक्ष ओलीले समय सधैँ एकैनास नहुने भन्दै कसैलाई पनि धेरै अहंकारी नबन्न चेतावनी दिएका हुन्। अध्यक्ष ओलीले गत भदौ 23 र 24 गतेका घटनाहरूलाई केही समूहले क्रान्तिको आवरण दिन खोजे पनि ती नितान्त पूर्व नियोजित र आपराधिक गतिविधि भएको बताए। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई उद्धृत गर्दै उनले ती घटनाहरू एमाले विरुद्ध मात्र नभई सिङ्गो राष्ट्र विरुद्धकै प्रायोजित षड्यन्त्र भएको स्पष्ट पारे। आफ्नो नेतृत्वमा रहेको तत्कालीन अत्याधिक बहुमतको सरकारलाई संवैधानिक, कानुनी र संसदीय बाटोबाट हटाउन नसकेपछि अवैधानिक तथा आपराधिक बाटो अपनाइएको ओलीको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच नयाँ दिल्लीमा औपचारिक भेटवार्ता भएको छ। बुधबार दिउँसो भएको यस भेटमा दुई देशबीचको सम्बन्ध र आपसी सहकार्यका विषयमा छलफल भएको छ। भेटवार्तापछि भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लामिछानेसँगको भेटले आफू खुसी भएको उल्लेख गरेका छन्। साझा र समृद्ध भविष्यका लागि सँगै मिलेर काम गर्ने उहाँको इच्छालाई म स्वागत गर्दछु, प्रधानमन्त्री मोदीले भनेका छन्। उनले भारतको छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको बताउँदै नेपालको नयाँ सरकारसँग बहुआयामिक सम्बन्धलाई अझै उच्च तहमा पुर्याउन भारत तत्पर रहेको स्पष्ट पारेका छन्। सोमबार नयाँ दिल्ली प्रस्थान गरेका सभापति लामिछानेले आफ्नो भ्रमणलाई निकै सक्रिय बनाएका छन्। उनले मंगलबार भारतीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशंकरसँग महत्त्वपूर्ण भेटवार्ता गरेका थिए। सोही दिन उनले भारतीय जनता पार्टी बीजेपीको मुख्यालयको समेत भ्रमण गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले पार्टीले आफ्नो वैधानिक हैसियत गुमाएको दावी गर्दै नयाँ राष्ट्रवादी शक्ति निर्माणका लागि अपिल गरेका छन्। एक विज्ञप्ति जारी गर्दै उनले नेतृत्वको अदूरदर्शिता र गैर जिम्मेवारीपनका कारण पार्टी अहिलेको गम्भीर अवस्थामा आइपुगेको समेत बताएका छन्। राणाको भनाई अनुसार एकता महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको कार्यकाल गत मङ्सिरमै समाप्त भएको थियो। वैधानिक बाध्यताका कारण एक वर्ष अघि नै उपाध्यक्ष हेमजङ गुरुङको संयोजकत्वमा गठित महाधिवेशन सुझाव समितिले जेठ महिनाभित्र महाधिवेशन गर्न सुझाव दिएको थियो। सोही अनुसार 6 महिना समय थप गरिएपछि जेठ 19 गते उक्त समय सीमा सकिएसँगै पार्टीले वैधानिकता गुमाएको राणाको तर्क छ। डाक्टर राणाले पार्टी नेतृत्व अध्यक्षले आफू विरुद्ध दुष्प्रचार गरेको आरोप समेत लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र चुलिँदै गएको आन्तरिक विवाद र नेतृत्व बीचको मतभेदलाई लिएर पार्टीका नेता ज्ञानेन्द्र शाहीले कडा असन्तुष्टि व्यक्त गरेका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा बीच देखिएको पछिल्लो असहमति तथा अलग राजनैतिक तयारीका संकेतहरूतर्फ लक्षित गर्दै शाहीले नेतृत्व तहको निर्णय प्रक्रिया र व्यवहारको सार्वजनिक रूपमै तीव्र आलोचना गरेका हुन्। नेता शाहीले नेतृत्व बीचको आन्तरिक प्रतिस्पर्धा र पद केन्द्रित विवादका कारण पार्टीका तल्लो तहका कार्यकर्ताहरूमा चरम निराशा छाइरहेको दावी गरे। संगठनभित्र जारी विभाजनको राजनीति र आरोप प्रत्यारोपले राप्रपाप्रति आकर्षित भइरहेको युवा पुस्ताको विश्वासलाई कमजोर बनाउँदै लगेको उनको टिप्पणी छ। नेता शाहीले नेताहरूलाई व्यक्तिगत हिलो छ्यापाछ्याप र गुटबन्दी त्यागेर तत्काल एकतामुखी संवादमा फर्किन आग्रह गरेका छन्। वर्तमान सङ्कटलाई केवल देखावटी संवाद र औपचारिक विज्ञप्ति जारी गर्ने शैलीमा मात्रै सीमित नराखी पार्टीलाई जोगाउन वास्तविक र गम्भीर छलफल मार्फत ठोस समाधान खोज्न पर्नेमा उनले जोड दिएका छन्। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले नयाँ प्रणालीलाई थप सुदृढ बनाउन बार र बेन्च बीचको सहकार्य अपरिहार्य रहेको बताएका छन्। सर्वोच्च अदालत बार एसोसिएसनले बुधबार आयोजना गरेको स्वागत तथा पूर्व प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको विदाई कार्यक्रममा प्रधान न्यायाधीश शर्माले न्याय क्षेत्रको सुधार र न्याय सम्पादन कार्यलाई सहज बनाउन दुवै पक्षको समन्वयले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेका छन्। उक्त कार्यक्रममा पूर्व प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बार र बेन्च बीच लामो समयदेखि सुमधुर सम्बन्ध रहँदै आएको स्मरण गर्दै सर्वोच्च अदालतमा बढ्दो मुद्दाको चापलाई न्यूनीकरण गर्नेतर्फ ध्यान केन्द्रित गर्न पर्नेमा जोड दिएका छन्। विदेशबाट घर फर्किँदा अब एक थान अतिरिक्त मोबाइल फोन ल्याउँदा भन्सार नलाग्ने भएको छ। नेपालबाट बाहिर जाने र बाहिरी मुलुकबाट नेपाल आउने यात्रुले ल्याउन र लैजान पाउने सामानका लागि अर्थ मन्त्रालयले नयाँ व्यवस्था लागू गरेको हो। यात्रुले आफ्नो साथमा ल्याउने र लैजाने वस्तु सम्बन्धी सूचना राजपत्रमा प्रकाशित भएको छ। सोही अनुसार श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नागरिकले आफ्नो साथमा थप एक थान नयाँ मोबाइल फोन ल्याएमा सो बापत लाग्ने महसुल पुरै छुट हुनेछ। जापान सरकारले नेपाललाई दिने ऋण सहायता थप गरेको छ। जापान सरकारकै ऋण सहायतामा बनिरहेको नागढुङ्गा सुरुङ मार्ग परियोजनालाई थप 5 अर्ब 43 करोड रुपैयाँ ऋण सहायता दिने सम्झौता भएको हो। नेपालका लागि जापानी राजदूत माएदा तोरु र अर्थ सचिव घनश्याम उपाध्यायले यो सम्झौतामा हस्ताक्षर गरी आदान प्रदान गरेको जापानी दूतावासले जनाएको छ। यसअघि सन् 2016 डिसेम्बरमा उक्त परियोजनाका लागि 15.63 अर्ब एनसम्मको ऋण सहायता दिने पहिलो सम्झौता भएको थियो। मनमैजु क्षेत्रमा अवैध रूपमा हात्तीको दारा ओसार पसार र बिक्री वितरण गरिरहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले विशेष सूचनाका आधारमा जेठ 19 गते छापामारी उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले तारकेश्वर 9 मनमैजु स्थित 25 वर्षीय राजीव महर्जनको घर नजिकैको खाली जग्गामा जमिन मुनि गाडेर लुकाएको अवस्थामा 2 थान हात्तीको दारा बरामद गरेको छ। सोही घरबाट प्रहरीले टर्माडो 50 लेखिएको 150 क्याप्सुल लागु औषध पनि फेला पारेको छ। अनुसन्धानका क्रममा थप 2 टुक्रा दारा टोखा 2 बस्ने 24 वर्षीय पुरन बोहरासँग रहेको खुलेको थियो। बोहराले ती दारा मनमैजुका 20 वर्षीय सन्तबहादुर भुजेललाई दिएको बयानका आधारमा प्रहरीले भुजेलको कोठामा छापा मारी थप 2 टुक्रा दारा बरामद गरेको हो। प्रहरीका अनुसार राजीव महर्जन, आयुष महर्जन र टेक प्रसाद गुरुङमाथि लागु औषध नियन्त्रण ऐन 2033 तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत अनुसन्धान भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। इजरायलले लेबनानमा बुधबार पनि आक्रमण गरेको छ। चिकित्सा स्रोतलाई उद्धृत गर्दै एएफपीले सो आक्रमणमा 6 जनाको ज्यान गएको पुष्टि गरेको छ। यसैबीच इजरायली सेनाले लेबनानबाट इजरायली क्षेत्रमा प्रवेश गरेको लडाकु विमानलाई रोकेको बताइएको छ। इजरायली अधिकारीहरूले हेजबुल्लाले उत्तरमा इजरायली समुदायहरूलाई लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गरेको उल्लेख गर्दै प्रतिक्रियामा इजरायली सेनाले बेरुतको दक्षिणी उपनगरहरूमा आक्रमण गर्ने चेतावनी पनि दिएका छन्। अमेरिकी सर्वोच्च अदालतबाट कर ट्यारिफ सम्बन्धी मुद्दामा झड्का बेहोरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अन्तर्राष्ट्रिय व्यापारमा नयाँ रणनीति अघि सारेको छ। यसपटक जबरजस्ती श्रमलाई मुख्य कारण देखाउँदै अमेरिकाले भारत, चीन सहित आफ्ना प्रमुख व्यापारिक साझेदार देशहरूबाट आयात हुने वस्तुमा नयाँ कर लगाउने प्रस्ताव गरेको हो। अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रियरका अनुसार व्यापारिक साझेदारीहरूले जबरजस्ती श्रम उत्पादित वस्तुको आयात रोक्न पर्याप्त कदम नचाल्दा अमेरिकी कामदारमाथि असमान प्रतिस्पर्धा सिर्जना भएको छ। यो प्रस्ताव लागू भएमा भारतीय निर्यातकर्ताहरू विशेष गरी इन्जिनियरिङ, कपडा र औषधि उद्योग नराम्ररी प्रभावित हुनेछन् र उनीहरूलाई अमेरिकी बजारमा प्रतिस्पर्धा गर्न महँगो पर्नेछ। प्रशासनले यस विषयमा आगामी जुलाई 6 सम्म लिखित सुझाव माग गरेको छ भने जुलाई 7 देखि सार्वजनिक सुनवाई सुरु हुनेछ। यसअघि आपतकालीन अधिकार प्रयोग गरेर लगाइएका केही शुल्क सर्वोच्च अदालतले रद्द गरिदिएपछि अमेरिकाले यो नयाँ बाटो रोजेको हो। यो सँगै हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वर्तमान सरकारप्रति व्यङ्ग्य गर्दै अराजकतन्त्र छिटै समाप्त हुने ओलीको दाबी, जेनजी आन्दोलन पूर्व नियोजित र आपराधिक गतिविधि भएको उल्लेख। रासोपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता, साझा समृद्धिका लागि सहकार्य गर्ने प्रतिबद्धता। राप्रपाको वैधानिकता जेठ 19बाटै सकिएको डाक्टर धवल शमशेर राणाको दावी, नयाँ राष्ट्रवादी शक्ति निर्माणका लागि अपिल। शीतल निवासको भित्तामा सजाइएको हात्तीको दारा चोरेको आरोपमा 5 जना पक्राउ, वन्यजन्तुका अङ्गको अवैध कारोबार र लागु औषधसँग जोडिएको आशंका। र इजरायलद्वारा लेबनानमा पुनः आक्रमण, 6 जनाको मृत्यु। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।